यहाँ केही विद्यालयहरू छन् विदेशी बोर्डको नाममा, सीबीएसई बोर्डको नाममा, आईबीको नाममा चलिराखेका छन् र तिनले कुनै पनि शिक्षा मन्त्रालयको, हाम्रो शिक्षा मन्त्रालयको कुनै निर्देशनहरू, हाम्रा प्रशासनिक केन्द्रका कुनै पनि निर्देशन मान्दैनन् र आफ्नै दादागिरीमा जसरी चाहिँ केही मान्छेहरूलाई, केही व्यक्तिहरूलाई किनेर, भ्रष्टहरूलाई किनेर, कमिसन खुवाएर खिलाएर जसरी यहाँ सञ्चालित छन्, ती विद्यालयहरूका विरुद्धमा पनि अब हामीले सङ्घर्षको उद्घोष गरेका छौँ र यो राष्ट्रिय सम्मेलनले हामीले तिनका विरुद्धमा पनि एउटा सङ्घर्षको उद्घोष हामीले गरेका छौँ। यिनीहरूको त्यति मात्र छैनन्, यिनीहरूले नेपालको राष्ट्रियतामाथि, यिनीहरूले नेपालका विद्यार्थीहरूलाई पलायन गर्ने, तस्करी गर्ने, मानव बेचबिखन गर्ने, होइन, हुन्डी कारोबारी गर्ने विभिन्न खालका चाहिँ समस्याहरू यिनीहरूले निम्त्याइराखेका छन् र यिनीहरूका विरुद्धमा सङ्गठनले सशक्त खालको सङ्घर्ष गर्ने कुरा हाम्रो राष्ट्रिय सम्मेलनले तय गरेको छ। त्यो सँगसँगै अरू समस्याहरू छन् नेपालको शिक्षामा। तपाईँ हामीलाई थाहा छ कि अहिले सरकारी शिक्षा, सार्वजनिक शिक्षा पनि कस्तो बनेको छ भने संविधान एकातिर छ, संविधानमा एउटा विषय लेखिएको छ कि निःशुल्क र अनिवार्य भनिएको छ माध्यमिक तहसम्मको शिक्षा, तर यहाँ चाहिँ हामी हेर्छौँ कि आज कुनै पनि त्यस्तो सरकारी विद्यालय छैन, कुनै पनि त्यस्तो सार्वजनिक विद्यालय छैन जसले शुल्क लिँदैन। विभिन्न बहानामा शुल्क असुलिराखेको छ, विभिन्न बहानामा चाहिँ तपाईँको अभिभावकलाई लुटिराखेको छ। ती सरकारी विद्यालयहरू, ती सार्वजनिक विद्यालयहरूमा पनि हामीले के गरेका छौँ भने अब सङ्घर्ष गर्ने उद्घोष गरेका छौँ र सार्वजनिक शिक्षाहरू सुधारका लागि चाहिँ हामीले अभियान चलाउने र सङ्घर्ष गर्ने कुरा चाहिँ हामीले यहाँ विज्ञप्तिमा उल्लेख गरेका छौँ। र अहिले जसरी चाहिँ सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरूमा अर्को समस्या के आएको छ भने सबै विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ गर्ने र त्यही बहानामा शुल्क असुल्ने। मान्छेहरूलाई भ्रम फैलाइएको छ यहाँ अङ्ग्रेजी माध्यमको नाममा कि अङ्ग्रेजी माध्यम बनायो भने विद्यार्थीहरू राम्रा हुन्छन्, दक्ष हुन्छन्। यो कुराको भ्रम पनि हामी चिन्न जरुरी छ। हाम्रो सङ्गठनको माग के छ भने नेपाली माध्यममा सार्वजनिक विद्यालय मात्र होइन, नेपालका सबै निजी विद्यालयहरूमा पनि नेपाली माध्यममा अध्ययन हुनुपर्छ भन्ने हाम्रो सङ्गठनको माग छ र हामी त्यतातिर हाम्रो सङ्घर्षलाई केन्द्रित गर्छौँ। आजको दुनियाँमा अङ्ग्रेजी माध्यमलाई पठन पाठन गराएर मात्रै विद्यार्थी राम्रा हुन्छन्, अब्बल हुन्छन् भन्ने कुरा यो भ्रम मात्रै छ। हामीले हेर्छौँ चीनमा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ हुँदैन, रसियामा हुँदैन, विश्वका धेरै विकसित देशहरूमा कहीँ पनि अङ्ग्रेजी माध्यमहरूमा पढाइ हुँदैन, त्यहाँको आफ्नै देशको भाषामा चाहिँ त्यहाँ पढाइ हुन्छ। अनि आज हामी चाहिँ के गरिराखेका छौँ भने सरकारी शिक्षालाई अङ्ग्रेजी माध्यममा बनाउने र बच्चाहरूको ज्ञानलाई, बच्चाहरूमा आउँदै गरेको ज्ञानलाई पनि हामी त्यही चाहिँ तपाईँको हुर्किँदै गरेको ज्ञानलाई पनि होइन, त्यो हामी सानोमै चाहिँ हामी के गरिराखेका छौँ भने मार्ने दिशातिर, त्यो ज्ञानलाई हामी नष्ट गर्ने दिशातिर गइराखेका छौँ। त्यसो भएको हुनाले यो जे खालको विकृति यहाँ नेपालमा भित्रिएको छ, जसरी विदेशी लगानी र वैदेशिक हस्तक्षेप जसरी यहाँ भएको छ शिक्षामा, यसका विरुद्धमा सङ्घर्ष गर्ने र शिक्षा चाहिँ समान हुनुपर्छ। यहाँ चाहिँ सरकारी स्कुलले एउटा पढाउने, त्यसपछि निजी विद्यालयहरूले अर्को चाहिँ पढाउने, अर्को विषय अर्को चाहिँ पाठ्यक्रम लगाउने, यो जे विकृतिहरू छन् हामी समान शिक्षाका लागि सबै माध्यमिक तहको शिक्षा चाहिँ समान हुनुपर्छ। सबै विद्यालयमा एउटै किसिमको पाठ्यक्रम, सबै विद्यालयमा एउटै किसिमको भाषा, सबै विद्यालयमा एउटै किसिमको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने हामीले सङ्घर्षको उद्घोष हामीले गरेका छौँ र यो जो विकृति छ यसका विरुद्धमा पनि हामीले सङ्घर्ष गर्ने भनेका छौँ। यो विषय चाहिँ हाम्रो सार्वजनिक विद्यालयको सन्दर्भमा भयो। त्यो सँगसँगै पछिल्लो समय निजी विद्यालयहरूको समस्या कस्तो देखिएको छ भने कि शुल्क वृद्धि गर्ने, शुल्क मनमानी चाहिँ विद्यार्थीहरूबाट असुल्ने र विभिन्न बहानामा चाहिँ अभिभावकहरूलाई, बच्चाहरूलाई चाहिँ टर्चर गर्ने र अध्ययनको सन्दर्भमा पनि के हो भने विद्यार्थीहरूलाई चाहिँ असाध्यै विद्यार्थीहरूको वजनभन्दा पनि ठुलो झोला बोकाउने र कुनै पनि त्यस्तो प्रयोगात्मक शिक्षा छैन, कुनै पनि विद्यार्थीहरूको विकास शारीरिक मानसिक लगायतको विकास हुने खालको शिक्षा छैन, बस आफूलाई पैसा असुल्ने नाममा जसरी चाहिँ निजी विद्यालयहरूले आतङ्क मचाइराखेका छन्, यसका विरुद्धमा पनि सङ्घर्षले सशक्त रूपमा चाहिँ सङ्घर्ष गर्ने कुरा हामीले चाहिँ राष्ट्रिय सम्मेलनले उद्घोष गरेका छौँ।